सोरेङमा आएँ। यो सोरेङ जिल्ला भनेको मेरो जिल्ला हो, किनभने म यहाँ जन्मेको। म आज पूर्व जिल्लाको रिनक निर्वाचन क्षेत्रको विधायक भए पनि म सोरेङ जिल्लामा जन्मेकोले गर्दा यो मेरो जन्मथलो हो। अनि आज मैले धेरै हेरेँ, आज धेरैवटा डिपार्टमेन्टको, सुन्नुहोस् है, धेरैवटा डिपार्टमेन्टको सोरेङ जिल्ला कार्यालयमा हुने, सोरेङभित्र हुने अफसरहरू छैनन्। अब किन छैनन् उहाँहरूले भन्छ होला, होइन हाम्रो छुट्टी हो, उयो हो, पक्का हो छुट्टी। तर सरकारले जहिले पनि छुट्टीलाई क्यान्सल गर्न सक्छ। र कुनै पनि निर्वाचन क्षेत्रमा जब मुख्यमन्त्रीको भ्रमण भयो भनेदेखि मुख्यमन्त्री उसको निम्ति आउँदैन, म मेरो निम्ति आएको होइन आज। यदि कुनै पनि मैले जनताको कुनै पनि काम पायो, मैले कुनै कन्सर्न अफसरलाई बोलाएँ भनेदेखि त छैन भने त्यो त भएन नि। त्यसले गर्दा सोरेङ जिल्ला नै मेरो ठाउँ नै यसरी है तपाईँको भनौँ न चलिहाल्छ भइहाल्छ, बुढोले के गर्छ भनेर सोच्यो भनेदेखि अरू जिल्लाले के गर्छ? यो जिल्ला त एस्पिरेसनल डिस्ट्रिक्ट पनि हो। आज अरू जिल्लामा भन्दाखेरि यो जिल्लामा धेरै फन्ड पनि आउँछ, अनि यो जिल्लामा नयाँ नयाँ अधिकारीहरू छन्, अनि घरमा नै ट्रान्सफर गरेर हामीले ल्याएका छौँ। तर आज यसरी सिक्किम सरकारको मुख्यमन्त्री सँगसँगै मन्त्रीगणहरू आउनु अनि अगाडिदेखि नै हल्ला हुन्छ। मुख्यमन्त्री सुटुक्कै आउन सक्दैन, सुटुक्कै जान पनि सक्दैन, किनभने प्रोटोकल अनुसार आउँदाखेरि अघिबाट नै कति बजी हिँड्ने, कति बजी डिपार्चर हो, कति बजी एराइभल हो, कति कति दिन आउँछ, हल्ला भइहाल्छ। तर आज मलाई दुःख लाग्यो, आज सोरेङ जिल्लाकै धेरैजना अफसरहरू म देख्दिनँ। त्यसले गर्दा मैले अघि एएसपी स्पेसल ब्रान्चलाई मैले भनेको छु, मलाई 2 दिनभित्रमा चाहिँ कुन कुन अफसर चाहिँ आएको छैन, किन आएको छैन। यदि सिकिस्त बिमारी छ भने केही छैन, भन्नु केही छैन हाम्रो, तर सिकिस्त बिमारी छैन भनेदेखि यो कुरा चाहिँ चल्दैन, किनभने यो चाहिँ चल्दैन, चल्नेवाला पनि छैन। अब तपाईँहरूले ग्रान्टेड नगर्नु, टेक it for granted भन्ने कुरा नगर्नु, अब टेक it for granted चाहिँ नगर्नु। अब हामीले 5 वर्ष सह्यौँ।
र अर्को कुरा, मुख्यमन्त्रीको भाषणहरू हामी सुन्छौँ। कार्यक्रम अस्ति कहाँ वेस्टमा सोरेङ डिस्ट्रिक्टमा कहीँ हुँदै थियो र उहाँले सबभन्दा बेसी त्यहाँ अफिसरलाई गाली गर्दै थियो कि टेकन फर ग्रान्टेड नलिनु भन्ने कुराहरू भनेको सुन्यौँ। र यो दुःख लाग्दो कुरा हो, किनभने मुख्यमन्त्री जस्तो अहोदाबाट डिस्ट्रिक्टका अफिसर्सहरूलाई या मुनि अफिसर्सहरूलाई, कर्मचारीहरूलाई यसरी खुलेआम गाली गर्नु, उहाँहरूमाथि धम्की दिनु यो उचित होइन। किन मुख्यमन्त्रीले उहाँहरूको मनोबल बढाउनुपर्छ र मुख्यमन्त्रीले आफ्नो जिम्मेवारी बुझ्नुपर्छ। किनभने गभर्मेन्ट इम्प्लोइहरू, सरकारी कर्मचारी भनेको उहाँहरूले लिमिटेड छुट्टी पाउने गर्छ। र मुख्यमन्त्रीले भन्नुहुँदै थियो, हामी सरकारले जति बेला पनि यो छुट्टीलाई क्यान्सल गर्न सक्छौँ, हाम्रो पावर छ, अधिकार छ भनेर भन्थ्यो। पहिला हामीले देखेको थियौँ फ्लड पछाडि दसैँको टिकाको दिन पनि सेक्रेटरीलाई ताँत लगाएर एकदम पुनर्वास योजना अन्तर्गत घर निर्माण गरिहाल्ने र फ्लडले एफेक्टेड मान्छे भएको जति पनि घरहरू गुमाएको छ, उहाँहरू सरकारी सेल्टर्समा बस्दैछ, उहाँहरूलाई घर बनाइदिने भनेर मुख्यमन्त्रीले टिकाको दिन पनि अफसर्सलाई ताँत लगाएको देख्यौँ हगि। तर अहिलेसम्म घर बनिएको छैन। र खालि यो स्टन्टबाजी मात्रै गरेर हुँदैन, सरकार यसरी चल्दैन। र उहाँले भाषणमा भन्दै गरेको सुन्यौँ। र सरकारी कर्मचारी भनेको उहाँको लिमिटेड छुट्टी हुन्छ र क्यालेन्डर हेरेर पहिल्यै उहाँले प्लान गरेको हुन्छ कि यो दिन हाम्रो छुट्टी छ, यो दिन छुट्टीमा उहाँहरूको के न के कामहरू हुन्छ, या आफन्त कोही बिमारी छ, बिमारी हेर्नु जाने कार्यक्रम हुन्छ, कोही कसैलाई नानीहरू हस्टेलमा पढ्दै गरेको हुन्छ, नानीहरूलाई भेट्ने कार्यक्रम मिलाएको हुन्छ, या सामाजिक कार्यक्रम के हुन्छ, या घरको काम केही न के उहाँले एडभान्स प्लान गरेको हुन्छ। तर अल अफ सडन मुख्यमन्त्रीले प्लान बनाएर, प्रोग्राम बनाएर त्यहाँनिर जाँदाखेरि अफिसर्स आएन भनेर गाली गर्नु उचित होइन, किनभने मुख्यमन्त्रीले उहाँहरूलाई पनि बुझ्नुपर्छ हगि। र मुख्यमन्त्री पो मन्त्री यो पोलिटिकल पोस्टमा हुने पो जे गर्दा पनि हुन्छ, जति बेला जहाँ जाँदा पनि हुन्छ, या जानु मन परेन घर पनि सुती बस्दा पनि हुन्छ हगि। म आज बिसन्चो भयो भने बस्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। तर सरकारी कर्मचारीलाई, गभर्मेन्ट इम्प्लोइलाई त्यो छुट छैन। उहाँहरू बिमारै भए पनि उहाँहरूले मेडिकल लिभ अभेल गर्नुपर्छ, त्यो पनि लिमिटेसन छ, हरेक कुराको रेस्ट्रिक्सन्स छ। भने सरकारी छुट्टीको दिनमा उहाँले मुख्यमन्त्रीलाई मुख्यमन्त्रीको कार्यक्रम उहाँको सहज अनुसार, उहाँको सुविधा अनुसारको मिलाउँछ हगि। तर त्यसमा सबैजनाले छुट्टीको दिन सबैजना कर्मचारी नभ्याउनु सक्छ र यसरी गाली गर्नु उचित होइन। र विशेष गरेर म सिक्किममा आज सिक्किमेलाई, सिक्किमे आम नागरिकलाई बताउन चाहन्छु कि एडमिनिस्ट्रेसन कसरी चल्छ।
मुख्यमन्त्रीले के गाली गर्नु डिस्ट्रिक्टको अफिसर्सलाई या मुनिको डिस्ट्रिक्टको अफिस, सब डिभिजनको अफिसर्सलाई, ब्लकको कर्मचारीले गाली गर्नु उचित हो? मुख्यमन्त्रीको त्यो दायित्व बन्छ, जिम्मेवारी बन्छ कि मन्त्रीहरूले उहाँलाई, विभागको मन्त्रीले उहाँलाई कन्ट्रोल गर्नुपर्ने हो? र यो ब्युरोक्रेसी कसरी चल्छ र मुख्यमन्त्रीको जिम्मेवारी के हुन्छ, मन्त्रीको के हुन्छ, स्टेट लेभलको अफिसर्सको के हो, डिस्ट्रिक्टको के हो, आज बुझ्नु जरुरी छ। किनभने जहाँ पनि जान्छ मुख्यमन्त्रीले सबलाई गाली गरिरहेको हामी सुन्छौँ है, काम भएन के भएन, उहाँले गाली मात्रै गर्दै गरेको हुन्छ र उहाँले खालि दोष मात्रै लाउने गर्दै गरेको हुन्छ। अस्ति भाषणमा भन्दै थियो, यो डिपार्टमेन्टले काम राम्रो गरेन, म उसलाई दिँदिनँ, अर्कोलाई दिन्छु, जुन चाहिँले राम्रो काम गर्दैन म अर्कोलाई दिन्छु। अब यो त नाटक होइन नि, सरकार चलाएको त नाटक होइन नि, यो त नाटकमा पो सुहाउँछ त्यस्तो कुराहरू त है। या कुनै मुभी बनाउँदा हुन्छ, फेसिनेटिङ मुभी बनाउँदा हुन्छ कि जहाँनिर चाहिँ उहाँले जे बोले त्यही कुराहरू हुँदै गएको, बनिँदै गएको, त्यो एउटा मुभीमा हुनसक्छ है, यो पिक्चर बनाउन सक्छ, तर रियालिटीमा हुँदैन। गभर्मेन्ट चल्ने आफ्नो गभर्मेन्टको सरकार कसरी चलाउनुपर्छ, ब्युरोक्रेसीलाई कसरी रन गराउनुपर्छ, त्यो त एउटा सिस्टम हो नि त। संसारले यो सिस्टमलाई अडप्ट गरेको छ, त्यो सिस्टम अनुसार चल्नु पर्यो। र आज यहाँलाई म जानकारी गराउन चाहन्छु कि सरकारमा एडमिनिस्ट्रेटिभ अङ्ग हुन्छ कि एउटा पोलिटिकल भयो, मन्त्री, एमएलए, मुख्यमन्त्री हुन्छ, त्यहाँदेखि जो सेक्रेटरी, चिफ सेक्रेटरीदेखि मुनि लिएर तल पिउनसम्म या सफाई कर्मचारीसम्म जुन चाहिँ सेटअप छ, गभर्मेन्ट इम्प्लोइहरू छ कि उहाँहरूलाई नर्मल्ली तीनवटा भागमा डिभाइड गर्छ है। तीनवटा अङ्ग हुन्छ उहाँहरूको पनि हुनुपर्छ, सरकारलाई यो थाहा हुनुपर्छ। सिक्किमको मुख्यमन्त्रीलाई थाहा छ छैन मलाई अझै पनि म कन्फ्युजनमै छु कि सायद उहाँलाई यो थाहा छैन होला है, उहाँले पनि आइतबारे यो कार्यक्रम हेर्छ भने उहाँको लागि ज्ञानको कुरा हो र उहाँले यो कुरा बुझ्नुपर्छ। एउटा हुन्छ टप लेभल सिनियर अफिसर्सहरू, ब्युरोक्रेट, टप ब्युरोक्रेट्सहरू हुन्छ, उहाँहरू चाहिँ पोलिटिकल लिडर्ससँग है, मन्त्री, एमएलए, मुख्यमन्त्रीसँग बसेर पोलिसिस बनाउनुपर्छ। पोलिसी बनाउन सपोर्ट गर्छ उहाँहरूले, गभर्मेन्टको सरकारको पोलिसी कस्तो हुनुपर्ने त्यसमा चाहिँ टप लेभल ब्युरोक्रेट्सले गभर्मेन्टलाई सपोर्ट गर्छ। किनभने मन्त्रीहरू त जम्मैजना विषयमा पढेर आएको हुँदैन, सबै कुरो थाहा हुँदैन है। जस्तो इरिगेसनको मन्त्री भयो, वाटर रिसोर्सेसको, उहाँलाई इरिगेसनको जम्मै नलेज हुँदैन, तर टप लेभलको जो इरिगेसन डिपार्टमेन्टको या वाटर रिसोर्सेस डिपार्टमेन्ट अफिसर्स छ उहाँहरूमा त्यो नलेज हुन्छ है। इरिगेसन कति गर्नुपर्ने, कसरी गर्नुपर्ने, कहाँ कहाँबाट ल्याउनु पर्ने, कुन टेक्नोलोजी ल्याउनुपर्छ, त्यो अनुसारको पोलिसिस बनाउनमा पोलिसी फ्रेम गर्छ टप लेभलको अफिसर्सहरू। उहाँहरू चाहिँ डाइरेक्ट पोलिटिकल बससँग उहाँहरूको कनेक्सन हुनुपर्छ, किनभने उहाँहरू पोलिसी फ्रेम गर्नु सपोर्ट गर्नुपर्छ। र त्यसरी चाहिँ टप लेभल ब्युरोक्रेट्स र पोलिटिसियन्सहरू भएर कि माथिको टप लेभल मन्त्री, मुख्यमन्त्री बसेर पोलिसी फ्रेम गर्छ। त्यो पोलिसीलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो अब होइन। त्यो पोलिसीलाई इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ त्यहाँदेखि चाहिँ या मिडल लेभलमा हुन्छ या डिस्ट्रिक्ट लेभलको अफिसर्स, सब डिभिजनको अफिसर्सहरू, उहाँहरूले चाहिँ त्यो पोलिसी स्टेट लेभलको जुन चाहिँ पोलिसी बनिन्छ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गराउनु पर्यो, एक्जिक्युट गराउनु पर्यो। र बिचमा चाहिँ उहाँहरूको काम चाहिँ म्यानेजमेन्टको काम हो है। माथि पोलिसिज बनिन्छ र पोलिसीलाई इम्प्लिमेन्ट गर्नु मिडल अर्डरको बिचको अफिसर्सहरूको काम चाहिँ हो, त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्नु पर्यो। र उहाँहरूको काम के हो भन्दाखेरि चाहिँ बटममा सबभन्दा तल चाहिँ हुन्छ कि फ्रन्टलाइन वर्कर्सहरू हुन्छ है, अगाडि गएर जसको काम चाहिँ सर्भिस डेलिभर गर्ने हो है, जनतालाई चाहिँ सेवा पुर्याउने थर्ड लेभलमा हुन्छ लास्टमा। र उहाँहरूले चाहिँ जनतालाई सर्भिस दिनु पर्यो, सेवा पुर्याउनु पर्यो। एग्रिकल्चर भने कृषकलाई सेवा पुर्याउनु पर्यो एग्रिकल्चर विभागकोले है, रुरल डेभलपमेन्ट विभागकोले है पानी पुर्याउने कामहरू सेवा यसरी पुर्याउनु पर्यो। हेल्थकोले स्वास्थ्य सुविधा दिनु पर्यो, शिक्षाकोले नानीहरूलाई शिक्षा दिनु पर्यो। आफ्नो आफ्नो जिम्मेवारी छ र यो चाहिँ फ्रन्टलाइन वर्कर्स हुन्छ लास्टमा। त्यस कारणले गर्दाखेरि चाहिँ अब टपमा पोलिसिज बनिनुपर्छ, त्यो पोलिसीलाई मिडलको म्यानेजमेन्ट गर्ने मिडल अर्डरको बिचको अफिसर्सहरूले उहाँहरू चाहिँ तल फ्रन्टलाइन वर्कर्ससँग जसले चाहिँ सर्भिस डेलिभर गर्छ उहाँहरूसँग सम्पर्क राखेर चाहिँ राम्रोसँग सर्भिस दिने हो, यो काम हो। तर आज मुख्यमन्त्रीले एकैचोटि गएर माथि पोलिसी नै बनाउनु छैन है, पोलिसी लेभलको अफिसर्सहरूलाई इन्भल्भै गरिएको छैन आज। र अब उहाँले त जो पायो घरि तल एकदमै है फ्रन्टलाइन वर्करलाई गाली गरिरहेको हुन्छ। अस्ति एसटिएनएम हस्पिटलमा देख्यो, एसटिएनएमको त्यो एएनएसलाई धेरै ट्रान्सफर गर्यो। अब मुख्यमन्त्रीले एकैचोटि गएर फ्रन्टलाइन वर्कर्सहरूसँग चाहिँ फ्रन्टलाइन काम गर्नेहरूसँग चाहिँ पङ्गा लिएर गाली गरेर म पावरफुल हो, म शक्तिशाली, मैले जे पनि गर्न चाहन्छु भनेर हुँदैन नि त। उहाँको काम त, मुख्यमन्त्रीको काम त पोलिसिस फ्रेम गर्ने हो र पोलिसिस बनाएर चाहिँ त्यहाँबाट पोलिसिस दिनु पर्यो अनि पोलिसिसलाई चाहिँ इम्प्लिमेन्ट गराउने आफ्नो छ। अनि यसरी एउटा प्रपर तरिकाको एडमिनिस्ट्रेसन चल्नुपर्छ, सरकार त्यसरी प्रपर तरिकाले चल्नुपर्छ। अनि सबै विभागको आफ्नो आफ्नो मन्त्री जिम्मेवारी हो, मन्त्री रेस्पोन्सिबल हो है, मन्त्रीको जिम्मेवारी हो।
तर मन्त्रीको त्यहाँ कुरै छैन है। र उहाँले कुनै विभागको काम भएन, विभागको भएन, मन्त्रीलाई पो गाली गर्नु पर्यो त। या मन्त्रीको इनएफिसियन्सी छ भने मन्त्री चेन्ज गर्नु पर्यो है। यो मन्त्रीले काम गर्नु सकेन, म हटाउँछु, उसको मन्त्रीको पर्फर्मेन्स रिपोर्ट लिनु पर्यो है। 6 महिनामा लिन्छ या 4-4 महिनामा लिन्छ, कति 3-3 महिनामा लिने, तर मिनिस्टरको पर्फर्मेन्स रिपोर्ट लिनु पर्यो त्यो विभागको, र जनतामा सर्भिस कतिको डेलिभर हुँदैछ है त्यसको इन्फर्मेसन लिनु पर्यो। तर अहिले मुख्यमन्त्रीले भन्छ मलाई टप लेभलको अफिसर खबर नदिँदा हुन्छ, मेरो मुनि सम्पर्क छ डाइरेक्ट है, मेरो डाइरेक्ट सम्पर्क छ, म त्यो सम्पर्कबाट काम गरिहाल्छु भन्नु यो उचित होइन। त्यसकारणले गर्दाखेरि मुख्यमन्त्री स्वयं सबभन्दा पहिला सिक्किमको मुख्यमन्त्रीले सरकार चलाउने मेकानिजमलाई बुझ्नु जरुरी छ। जबसम्म उहाँले यही कुरा बुझ्दैन भने चाहिँ सरकार राम्रोसँग चल्नु सक्दैन। सिक्किममा सरकार राम्रोसँग चल्नु सकिरहेको छैन।